र तपाईँहरूको के कसो गुनासो र तपाईँहरू के आज बिडिओ अफिस कार्यालय अघि तपाईँहरू के एउटा आफ्नो गुनासोहरू पोख्नुहुन्छ है, र यो विषयमा तपाईँहरू के भन्नुहुन्छ आजको यो जुन चाहिँ है प्रेसमा?
हजुर, प्रतिमा यहाँ। हजुर, अब हाम्रो चाहिँ के अरे अब सबैले नै पाउँदैछ यो अन्नपूर्ण भण्डार होइन। हामीले फर्म भरेर दिएको दुई कति 4-5 महिना भइसक्यो, अहिलेसम्म हाम्रो डिलेट हुनेहरूको आइसक्यो। हाम्रो त एउटा पनि पसेको पनि छैन। नपोस्ने पोस्नेहरूको ए नपोस्नेहरूको पनि पोस्छ, ए दिँदैन, पोस्नेको चाहिँ तिन ताल चार चार ताल हालिदिँदैछ पहिला, अन्त 4-5 महिना दिँदैछ। अन्त उनीहरूले त सरकारले पनि गर्नु पर्यो नि त। यो त हामी जस्तो निचीहरूलाई पो त्यो त लक्ष्मी भण्डार उयोहरू दिएको हो त, हो कि होइन भन्नुहोस् त। अहिले अन्नपूर्ण भण्डार दिएको अहिलेसम्म हाम्रो त पसेको पनि छैन। हामी त कमान बस्तीको मान्छेहरू, हाम्रो त्यही एकजनाको वर्करको कामले हामी एकजनाको कामले हामी खान्छौँ। हामी त्यस्तोहरूलाई पो निचीहरूलाई पो हेर्नुपर्छ त। अन्त खै अहिले त नकुरी हुनेहरूलाई पनि हालिदिएकै छ, डिलेट हुनेहरूलाई पनि हालिदिएकै छ, सबैकोलाई हालिदिएकै छ। हामीलाई त खै अहिलेसम्म एक कन्ची पैसा पनि पसेको छैन हाम्रो उयसमा। अन्त आउनु जानु हामीलाई पनि त गाडी भाडा चाहिन्छ, हो कि होइन भन्नुहोस् त।
आउनु कति पैसा लागिसक्यो, आउनु टाढोबाट आउनु गाडी भाडा यत्रो लाग्छ। सबै बिल हामीलाई सरकारले दिन्छ, हाम्रो गोजीबाट हामीले भएर आयो कि नभए आयो त्यो त हामीलाई थाहा छ नि त, हाम्रो दुःख तकलिफ त होइन।
जेरेस गर्नु पर्यो आयो कि, हो कि होइन भन्नुहोस् त।
त्यही कारणले गर्दा चाहिँ हामी सबैको लेडिज हुन्छ।
घरि अब यहाँबाट जा भन्छ, अनलाइन भर भन्छ, अनलाइन भऱ्यो फेरि अफलाइन भर भन्छ। अन्त हाम्रो पैसा कति चाहिँ गइसक्यो लु भन्नुहोस् त। त्यो पैसा उहाँहरूले दिनुहुन्छ? त्यस्तो त गरेर त भएन नि त। उनीहरूले मान्छे उयो गरेर हेरेर दिँदो रहेछ, हालिदिँदो रहेछ पैसा, त्यस्तो गर्नु त भएन नि त, हो कि होइन भन्नुहोस् त।
जो जेन्युन छ उहाँहरूलाई त दिनु पर्यो नि त।
हालेकोहरू त भएको छैन, अहिलेसम्म प्रोसेस मात्रै चलिरहेको
जो
त्यही त, खालि प्रोसेस छ
छ।
एन्ट्री नै भएको छैन अरे, मेरो त झन् एन्ट्री
घरि।
हामीभन्दा पछाडि पैसा पाइसक्यो हाम्रो 4 महिनासम्म अहिलेसम्म प्रोसेसमै गएको छैन।
नै भएको छैन अरे। यहाँ चाहिँ के गर्नु जेआरएस थुपारेको? फ्यामिली डल्लाको माग्यो जेआरएस, फ्यामिली डल्लाको माग्यो, आधार कार्डदेखिको मागेको छ। आधार कार्डमा त सबै जान्छ नि, डिटेल हेरेपछि त हेर्नुपर्छ नि त।
जान्छ नि त, हो त।
अस्तिसम्म भन्यो लो भर्दाखेरि 20,000 इन्कम छ भने महिनामा बस्दैन अरे भन्यो, लो ठिकै छ। हाम्रो त थिएन नि त, हेर्नु सक्छ त, सबैको त आधार कार्ड देख्छौँ फ्यामिली डल्लैको, हो कि होइन त? हामी कमानको मान्छेको रोज त 250 रुपियाँ छ, 250 रुपियाँमा 30 रुपियाँ पिएफ काट्छ, 20 रुपियाँ काट्छ, त्यो पनि दिँदैन हामीलाई, 30 रुपियाँ पनि दिँदैन, पिएफ
अब यहाँ सुन्नुहोस् न, मेरो यहाँ त्यही त।
अब कमानकै हाजिरा पनि परेन हाम्रो, हो
पनि हालेको छैन।
कमानको हाजिरा भने पर्दैन।
कमानकै हाजिरा पनि हाम्रै छैन कम्ती।
अब यहाँ मेरो भाउजू माला तारा के अरे माला सेवा, उहाँको अहिलेसम्म त्यत्रो भरेर दिएको हो, घरि फोन नम्बर उल्टा हालिदिएको छ, घरि उयो नै छैन, उसको नामै छैन भनेर भन्छ। बुझाएको कति महिना भइसक्यो लु भन्नुहोस् त।
र सुन्नुहोस् न, यो विषयमा तपाईँहरू कसलाई दोषाउनुहुन्छ?
अब यो त दोषाउनु त अब
एसआईलाई दोषाउनुहुन्छ कि?
भिडियोलाई पञ्चायतलाई पो दोषाउनु नि, पञ्चायत हो नि त यो।
दुईटा अफिसको ढिलाइले गर्दामा माथि माथिको कागज पहिलाको पछि पहिला गर्नेहरूको ननिकालेर माथि माथिको गरेको छ उनीहरूले।
हजुर हजुर हजुर
अनि आज तपाईँहरू आएर बिडिओलाई भेट्नुभयो?
आधार कार्ड
अहिलेसम्म हामीलाई छैन।
होइन, बिडिओ छैन भने बिडिओको जग्गामा
अहिलेसम्म यहाँ सुन्नुहोस्, अहिलेसम्म अब हामीले गाउँमा पनि सोध्यौँ होइन, पञ्चायतहरूलाई सोध्यौँ हाम्रो किन नभएको भनेर त त्यो गएर माथि बिडिओमै सोध्नु भनेर भन्छ।
बिडिओको सर त कति बेला आयो कति बेला गयो, चाल्दै नपाउँदो रहेछ, खै भित्र त पसेन।
अन्त बिडिओमा आएर सोद्धाखेरि बिडिओले भन्छ घरि डिलेट भएको भन्छ, घरि छैन भन्छ।
यहाँ बिडिओलाई आज भेट्नु पर्ने तपाईँहरूले होइन?
अन्त अस्ति भेटेको हामीले, आज त आउनु भयो खै छैन, खै कुनै त्यो त याद छैन, हेरेको छुइनँ
आज के भयो? आज उसको जग्गामा अरू कोही छ? कसैलाई भेट्नु भएन?
हामी त त्यहाँ चाहिँ अब
हामीले। हजुर हजुर।
एकजना भाइ हुनुहुन्छ, ऊ भाइले चेक गरिदिनु भयो आधार कार्डमा।
अब हेर्नु, रासिन पाउँदै गरेको रासिन पनि हाम्रो डिलेट हुँदैछ।
आधार कार्डमा चेक गर्दाखेरि मेरो त डकुमेन्ट्स नै छ अरे, एन्ट्री नै भएको छैन।
हामी त त्यही रासिनको चामल खान्छौँ नि त, हो कि होइन भन्नुहोस् त। हाम्रो त कुनै गभर्मेन्ट जब गर्ने छैन घरमा, हाम्रो सब कमानमा काम गर्ने छ, त्यो रासिन पनि काटिदिँदैछ।
हामी सबै कमानको अहिले आउने
अन्त त्यो के चाहिँ गर्नु चाहेको लु भन्नुहोस् त।
अनि तपाईँले फर्म फिलअप गरेर चाहिँ कहाँ बुझाउनु भएको थियो?
हामीले यहाँ उयो के अरे अनलाइन पनि उयो पञ्चायतमा पनि बुझाएको,
पञ्चायतमा पहिला
कुन पञ्चायत, कुन
पञ्चायतमा पनि बुझाएको।
अनलाइन पनि गरेको
पञ्चायत, कुन पञ्चायत हो,
हजुर,
हामीले।
कुन चाहिँ पञ्चायत
हाम्रो स्यान्डविच टूमा हामीले त्यहाँ स्यान्डविचमा बुझाएको।
तपाईँहरूको? पाण्डु।
सरकार आएर झन् पुरा दुःख पाए
हजुर हजुर हजुर।
दुःख पायो हामीले, गरिबलाई गरिबै बनायो झन्।
हामीले, पुरा दुःख पाए गरिबले, गरिबलाई झन् बनाए।
हाम्रोमा पैसा हमेसै हुन्छ लु भन्नुहोस् त, हाम्रोमा
यो चाहिँ हामीलाई मन
अनि तपाईँले
पैसा हमेसै हुन्छ, हामी घरि घरि त्यो कुट्नु।
यसको खिलाफ चाहिँ हामी जान्छौँ है,
फर्म बुझाउनु भयो, जहाँ बुझाउनु भयो त्यहाँ गएर सोद्धा त के भन्छ?
हजुर, त्यहाँ गएर बुझाउँदा भिडियो गएको छ भन्छ, भिडियोमा आउँदा फर्महरू सबै फ्याँकिरहेको छ। अन्त खै त्यो हाम्रो फर्महरू लु भन्नुहोस् त।
गरिबै गरिब।
अन्त हुनेलाई चाहिँ पुरा पुरा दिँदैछ पैसा, सरकारले भट्टा भट्टा हालिदिँदैछ भन्छ। अन्त हामीलाई दिएको चाहिँ खै, हामी गरिब दुखीलाई दिएको चाहिँ हाम्रो त हामी त काम गरेर खान्छौँ, एकजनाको वर्करको कामले पाँचजनाको चामल खान्छौँ हामी, त्यो रासिन पनि काटिदिएको छ।
यहाँबाट पनि चेक त गरिदिँदैछ नि, गरिदिनु त होइन, अन्डर प्रोसेस छ, के छ, हुन्छ आउँछ, हामीले त नानीलाई हाम्रो। त्यही कारणले गर्दा यहाँबाट पनि अब हामीले के नै आश लिएरै आएको थियौँ, तर हामी निराशामै जाँदैछौँ, किनभने हुन्छ जस्तो चाहिँ लागेको यहाँनिर
अन्त त्यस्तो गरेर त भएन नि त, हो कि होइन भन्नुहोस् त। घरि यो फर्म भर भन्छ, घरि के फर्म भर भन्छ, यहाँले यत्रो फर्महरू भरेर थाक दिएको, खै अहिलेसम्म केही त भएको छैन।
भिडियोमै सबै थाक त भिडियोमै देखिहाल्यौँ। आज हामीले जति हामीले कागजपत्र बुझाएको थियौँ, त्यत्रो कागजपत्र माग्नुको जग्गामा उनीहरूले सक्दिनँ हामी गर, तिमीहरूले अनलाइन गर भनेको भए हामी यो पञ्चायतमा आउने काम थिएन नि त, हामी अनलाइन गर्थ्यौँ नि त, भए नभए
यहाँबाट पनि निकालिदिएर भुलाएर पठाएको जस्तो लाग्यो। गर्दैन त्यही त, पञ्चायतको मान्छेहरूले पनि भन्नु पर्थ्यो हामीलाई, अफलाइन हुँदैन, तपाईँले अनलाइन भर्नुपर्छ भनेर भन्नु
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु,
भन्नु पर्थ्यो हामीलाई।
पर्थ्यो।
यहाँ सुन्नु,
अहिले चाहिँ किन अनलाइन भन्छ?
कुन्या ज्यास मागे कुनामा थाक थाक राखेछ।
यहाँ सुन्नु, यहाँ सुन्नु।
एक एकजना बोल्नुहोस् न।
अब यो त पञ्चायतले को गोजीबाट दिने त होइन नि त, यो त बिडिओको गोजीबाट दिने होइन नि त, यो त सरकारको पैसा आएको हो नि त।
सरकारको पैसा
हाम्रो त हक छ नि त, खोज्ने अधिकार छ हाम्रो। उनीहरूलाई पुरा पुरा दिएर नारी लाएर गर्दैछ, नहुनेलाई केही पनि छैन त अहिले छैन।
नारा लाउनु पनि त हुँदैन नि त्यो, आधीले छैन।
हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त?
नआउने नारा लगाएको
दिँदैन।
हाम्रो गोर्खाल्यान्ड दियोस् हामीलाई, त्यति चाहियो।
त्यस्तो गरेर त भएन नि त। त्यस्तो हामीलाई केही दिएको
नआउनेलाई
हाम्रो
छैन अहिलेसम्म।
काटिदिनु नारा लगाउनु नआउँदा बिक्री गरिदिने
नानीहरूको भविष्य उज्यालो पारिदियोस्, 3000 बन्द गरिदियोस्
त्यही त।
लु भन्नुहोस् त।
बरु, हाम्रो नानीहरूको भविष्य दियोस् न। हाम्रो अन्धकारमा छ हामी नेपालीहरू, हामी गोर्खे सन्तान हो।
अन्त 3000 नदियोस् हामीलाई, केही दियोस् हाम्रो लागि, व्यवस्था गर।
हामी गोर्खे सन्तानलाई के छ अहिलेसम्म? केही छ? छैन।
अनि घरमा एक एकवटा नोकरी दियोस् न, 3000 चाहिँदैन नि हामीलाई।
हामी चाहिँ उयो उयो बनाएको, मुर्गा बनाएको, हामीलाई मात्रै दियो।
होइन, दिन्छ त, यहाँ सुन्नु, यहाँ सुन्नु, चुप लाग्नु।
हरेक नानीहरूलाई नोकरी दियोस्।
दिन्छ त सबैलाई दिनु, दिँदैन त कसैलाई पनि नदिनु, कसैलाई पनि नदिनु, कसैलाई पनि दिने काम छैन।
गोर्खाल्यान्ड दियोस् बस, होइन,
हामीलाई गोर्खा लाइन दियोस्, हामीलाई गोर्खा लाइन दियोस्, हाम्रो माटो दियोस्, बस।
हाम्रो नानीको भविष्य दियोस्, हाम्रो नानीहरूको
त्यही हो आजादी हामीलाई।
अघि तपाईँले कुरा गर्नुभयो नि, रासिनको कुरा गर्नुभयो नि, के तपाईँ रासिन काटेको छ?
रासिन पनि काटेको छ। यहाँ सुन्नु न, रासिनमा पनि मेरो नाम त, मेरो नम्बर त मेरो नम्बर हालेर दिएको, अर्कोको नम्बर हालेर काटिदिएको छ मेरो उयो रासिन।
काटेको छ नि अहिलेसम्म त।
अब हाम्रो घरमा चार पाँचजनाको जान्छ होइन, हामी त्यो रासिनको चामल खान्छौँ, त्यो चामल पनि त्यो रासिन पनि काटिदिएको छ।
हामीलाई चाहिँ नयाँ सरकार आएर चाहिँ बहुत दुःख पाएको नि हामीले, त्यसरी आएको
अन्त त्यस्तो गरेर त भएन नि त।
कस्तो सरकार है, मान्छेलाई पहिला
होइन, सरकार त
कस्तो खालको सरकार हो?
आशा पाइरहेको थियो कस्तो त्यही
लु त, यो सरकार आयो भनेर राम्रो हुन्छ भनेर हामीले सोचेको थियौँ, यो सरकार आएर त झन् किसिम भयो त।
इन्जिन भनेर खै डबल इन्जिन कता गयो?
खै खै के भयो?
फेरि सिलगढीमा आएर सुवेन्दु अधिकारीले त एलाउन्स त गरेको हो नि त,
पहिलाको सरकारले एउटा कागज बुझाउन हामीले पाइरहेको थियो होइन।
पहिला 1500 भए पनि पोसिरहेको थियो हाम्रो, पहिला
हामीले मागेको त होइन नि त, माग्ने भएर ऊ त
यस्तो केही भन्नु
1500 भए पनि
आफै भन्यो, म भोट
नलगाएन
पोसिरहेको थियो।
दिउँ, हामी 3000 दिन्छु सब महिलालाई भनेर भन्यो।
दिनु नसक्नेले
आज के गरेको यो चाहिँ अन्त भनेर भन्यो।
हामीले अधिकार मागेको, हामीले उनीहरूलाई भिख मागेको होइन। हामी नेपाली जनताले हामीले अधिकार मागेको, हामीलाई ममता ब्यानर्जीले पनि दिएको हो नि त अधिकार, 1500 दिएको हो, हामीले त्यो अधिकार
हाम्रो अधिकार हो नि, हामी ट्याक्स काटेको पैसा त उनीहरूको दिने हो र।
1500 दिनु, सबैलाई दिनु नि, किन 3000 दिन्छु भनेको त?
खोज्दैछौँ। सबैलाई दियोस् हामीलाई 15,000, सबैलाई दियोस्।
सबैलाई दिन्छु भन्यो नि त,
आज
हामी
सबैलाई दिन्छु।
धन्यवाद हो, 5 वर्ष हालिदियो हामीलाई उसले चुपचाप लागेर।
उनीहरूलाई दे भनेर हामीले मागेको होइन, हामीले अधिकार मागेको, हामीलाई अधिकार दिनु पर्ने नि।
सरकारले दिनु सक्दैन भने किन चाहिँ दिन्छु भन्नु
र
होइन, दिन्छ त
3000 चाहिँ?
जसले
सबैलाई दियोस्, नदियोस् त कसैलाई पनि नदियोस्, सब काटिदिनु पर्छ त्यो, सबैलाई काटि।
र जसले।